सप्तकोशी नदीको बहावमा उतार चढाव भएसँगै सुनसरी र सप्तरीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जुन कुनै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई मध्यनजर गर्दै सुनसरी र सप्तरीका तटीय भेगमा उच्च सतर्कता सहितको आवश्यक तयारी गरिएको हो। बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेजमा दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा बसेको आकस्मिक बैठकमा नदीमा आउन सक्ने बाढीको आंकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीका कार्यलाई तदारुकताका साथ बढाउने निर्णय गरेको छ। बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ। बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजका ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ।
ढोकाहरू खोल्ने र व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि हाम्रा सबै सुरक्षा अधिकारीहरूसँग यसको पानीको प्रत्येक घण्टाको रेकर्ड हामीसँग आउँछ। त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित अरू जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ हामी।
हामीले अहिले डिपिआरपी प्लान बनाउने चरणमा हामी छौँ। त्यो हुँदाखेरि हाम्रो सप्तरी जिल्लामा बग्ने विभिन्न नदीहरू, विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँमा डुबान गर्छ, के के ठाउँमा यसको असर देखिन्छ, त्यो ठाउँहरू पहिचान गर्ने, त्यहाँका स्थानीयहरूलाई वासीहरूलाई सुरक्षित ठाउँमा राख्ने, त्यो सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता अनुसार उनीहरूलाई के के सहायता गर्न सकिन्छ, विपदसँग संलग्न सबै निकायहरूको साझेदारीमा समन्वयमा तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले अगाडि बढिरहेका छौँ।
सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्तरको सुरक्षामा प्रशासनले विशेष चासो दिएको छ। नेपाली पक्षको समन्वयमा त्यही क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राखिरहेको छ। कोशी ब्यारेजमा सम्पन्न प्रचीय सहित सुरक्षा निकायको बैठकले सीमा पार हुने अपराध र तस्करी नियन्त्रणका साथै तीव्र गतिका कारण राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका सवालमा समेत सहकार्य गरेर अघि बढ्ने निर्णय गरेको छ। टोलीले कोशी ब्यारेज नियन्त्रण कक्ष कन्ट्रोल रुमका साथै ब्यारेज पुलको संरचना र नदी तटीय क्षेत्रको निरीक्षण समेत गरेको छ। सप्तकोशी नदीमा केही दिन यता 2 लाख क्युसेकको आसपास बहाव मापन हुँदै आएको छ। जलस्तर बढ्दा पछिल्ला केही वर्ष यता ब्यारेजका 56वटै ढोका खोलिँदै आइएको छ।